हामीसँग धन बहादुर राई हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
पार्टीले चुनावमा जसरी मत प्राप्त गर्यो यसलाई कसरी लिनु भएको छ?
पार्टीले जनताको अभिमत राम्रो प्राप्त गर्यो, त्यसमा हामी एकदमै खुसी छौँ र सम्पूर्ण श्रमदाता मेयर साहब लगायत सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक शुभकामना विजयको भन्न चाहन्छु।
हजुर, कतिपयले भन्दै थिए हर्क साम्पाङ धरानबाट पत्ता साफ भन्दै गर्दा तपाईँले भन्नुभएको थियो कुनै हालतमा जित्दै के अरे हार्नुहुन्न उहाँको जित निश्चित छ भनेर भन्नुभयो। तपाईँले के आधार त्यो के क्लु पाउनुभयो तपाईँले त्यस्तो?
उहाँले गरेको कामहरू, उहाँले बोलिरहेको भिजनहरू, उहाँले राष्ट्र र राष्ट्रियताप्रतिको चिन्ताहरू र उहाँले अधिकतम प्रयास गरे। जुन हिजो 79मा चुनाव लडिरहँदाखेरि उहाँले बोलेका, गरेका, देखेका हिजो एजेन्डाहरूलाई अधिकतम पुरा गर्ने कोसिस गर्नुभएको छ। भलै त्यो कुनै पनि एजेन्डाहरू सफल भएन, सक्सेस पुग्यो, पूर्ण भएन होला, पूर्णता पाएन होला, तर पनि उहाँ आफ्नो एजेन्डामा मैले नेपाली जनता अथवा धरानी जनतासँग मैले के बाचा गरेको छु र म को हो र मैले के गर्नुपर्छ भन्ने कुरा उहाँले बिर्सिनु भएको थिएन। त्यो हिसाबले गर्दा पनि मलाई चाहिँ अत्यन्तै सर्वाधिक मतले विजय हुन्छ भन्ने लागेको थियो। म त 4-5 दलसँग प्रतिस्पर्धा भयो, दसैँ दल मिलेको भए पनि हर्क साम्पाङले जित्नुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास थियो मलाई।
तपाईँलाई निर्धक्कसँगले? तर यहाँ त पैसाको
अहिले किनभने अहिले चाहिँ नेताले गठबन्धन गरेर हुँदैन क्या, जनताले गठबन्धन गर्छ। जनताको गठबन्धनबाट जितेको संसदीय पार्टीको अध्यक्ष मेरो हर्क साम्पाङ, के अरे हर्कराज साम्पाङ
हजुर, जस्तो अब तपाईँले भन्दै हुनुहुन्थ्यो पैसाको खोलो बगाएछ हर्क साम्पाङलाई हराउनुको लागि भन्ने कुरा भएको थियो।
हो।
भएका चाहिँ नि बल बुद्धि सबै दिमाग के के लाउनु पर्छ सब लगाएका थिए, तर कसैको केही लागेन होइन त?
केसम्म भनौँ न, अब मौन अवधिमा पनि त्रिशुलेहरूले धरना निर्वाचन आयोगको अगाडि दिएको थियो अवस्था थियो। त्यो त सानोतिनो कुरा होइन नि त। त्यो के भने मौन अवधिमा कसैले कसैको चरित्र हत्या गर्ने, कसैले कसैलाई आरोप लाउने, कसैले कसैलाई चाहिँ के अरे त्यस्तो कुराहरू गर्नु हुँदैन निषेध गरिएको हुँदाहुँदै पनि त्रिशुले पार्टीहरूलाई त्यहाँ विरोधी पार्टी साथीहरूले लगेर निर्वाचन आयोगको अगाडि राखेर धन बहादुर राई, मिना सिंह जस्ता व्यक्तिहरूलाई पनि कारबाहीको माग राखेर धरना दिएको थियो। त्यो भनेको किन भन्दा श्रम संस्कृति पार्टीलाई कमजोर बनाउने, श्रम संस्कृति पार्टीलाई नङ्ग्याउने, श्रम संस्कृति पार्टीलाई सांसद भवनमा छिर्नका लागि निषेध गर्नका लागि गरिएको तिगडमहरू, हत्कण्डाहरू हो भन्ने लाग्छ। त्यसले गर्दा
भनेपछि कसैको साम दाम दण्ड भेद कसैको केही चलेन,
कसैको केही चलेन।
जनताले तपाईँलाई अनुमोदन गर्यो यसपालि।
जनताले मेयर साम्पाङलाई अनुमोदन गर्नु नै धरानी जनतालाई अथवा सुनसरी क्षेत्र नम्बरको एक सम्पूर्ण श्रमदाताले अनुमोदन गर्नु हो भन्ने जस्तो लाग्छ।
यो मत परिणाम लिएर कति सन्तुष्ट हुन्छ तपाईँ लगायत तपाईँको पार्टी?
मत त नेपाली काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी, स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी सबैले बराबर प्रतिस्पर्धा गर्ने हो भने त 1000-1500को मतको मात्रै अन्तर मैले सोचेको थिएँ। तर अब तिनवटा चाहिँ एकदमै कोमामा गएको होइन, अब के अरे राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीको मात्रै प्रतिस्पर्धा हुँदा मत परिणामको अन्तर निकै ठुलो रह्यो भयो भनौँ न। 8392 भनेको सानो कुरा होइन। त्यस हुनाले त्यतिको मत लिएर हर्कराज साम्पाङज्यू सांसद भवन छिर्नु भनेको गर्वको कुरा हो।
समग्र देशभरिको तपाईँको मत चाहिँ मत परिणामलाई लिएर चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
मलाई लागेको चाहिँ सुरु चरणमा हाम्रो संसदीय पार्टीको प्रतिनिधि सदस्य जनप्रतिनिधिहरूले अग्रता लिइरहँदा हामीले सोचेको भन्दा धेरै थान सांसदहरू जितिन्छ कि भन्ने लाग्यो। तर मध्य भागमा आइसकेपछि कोही अग्रतामा कोही चाहिँ सेकेन्ड लिडमा रहँदै गर्दाखेरि मलाई लाग्यो हामीसँग अलिकति समय नपुगेको, अलिकति समय अलिकति बढी भइदिएको भए त्यो जनप्रतिनिधिप्रति चाहिँ को, त्यो समाजप्रति कतिको उत्तरदायी छ, उसको चरित्र कस्तो हो, उसले के गर्दैछ भन्ने कुरा बुझेर त्यो समाजमा घुलमिल छ कि छैन भनेर त्यहाँको लोकल प्रतिनिधिहरूलाई उठाउन जनसंस्कृति पार्टीले सकेको भए अलि बढी प्रतिनिधिहरू प्राप्त गर्थ्यो भन्ने लाग्छ मलाई होइन। तर अब हामीसँग होमवर्क भएन, कति त आफै गाडीबाट तिरेर आएर यहाँ मेयर साम्पाङलाई यसो म उठ्छु भनेर टिकट लगेर गएर उठेको अवस्था पनि छ होइन। कति फोनमा मात्रै भनेको अवस्था छ, कति चाहिँ मेयर साहबले भेटेर पनि दिनुभएको छ। त्यो अवस्थाले गर्दाखेरि अहिले अब संसदीय पार्टीले दिएको जनप्रतिनिधि अथवा उठाएको जनप्रतिनिधिहरू सांसदहरू फर्स्ट हुन सकेन होला, सेकेन्ड त भएको छ धेरै ठाउँमा। त्यो देख्दाखेरि त अत्यन्तै जनताले समर्थन र साथ दिएको, अभिमत प्राप्त गरेकै हो भन्ने लाग्छ। म सन्तुष्टि पनि छु त्यसमा।
कतिपयले भन्छ क्षेत्रीय पार्टी मात्रै बन्न सक्ला भनेर आकलन गरेका थिए।
क्षेत्रीय पार्टी पनि थिएन पो, तपाईँको पार्टी नै हुँदैन, रहन्छ कि रहँदैन, जमाना जफत हुन्छ।
क्षेत्रीय पार्टी कि राष्ट्रिय पार्टी अब अहिले कसरी लिने?
अब त राष्ट्रिय पार्टी होला, क्षेत्रीय पार्टी भन्दा राष्ट्रिय थ्रेसोल्ड कट्छ।
राष्ट्रिय पार्टी थ्रेसहोल्ड कटाउनुहुन्छ मजाले, ढुक्क भए हुन्छ।
हामीले समथिङ 1 लाख ल्याउनु पर्ने होला, 1 लाख त त्यसै पुगिहाल्छ नि,
1 लाख होइन 3 लाख, 3%।
3 लाख पर्दैन, 3% हो नि त, झरेको मतको 3% समथिङ
3% भनेको 1 करोडभन्दा माथि मत खसिया छ, त्यसको 3% भने चाहिँ 3 लाख परिहाल्यो नि तपाईँलाई।
3 लाख पर्ला, तर हामी कटाउँछौँ भन्ने लाग्छ, कटाउँछौँ।
कटाउनुहुन्छ मजाले निर्धक्कसँगले।
निर्धक्कसँग।
भूमिका के रहन्छ? तपाईँ पार्टी सरकारमा जान्छ या प्रतिपक्षमा बस्छ?
अब म पनि अब तपाईँले श्रम संस्कृति पार्टी भन्नुभयो हो पनि, 5-6 दिन हुँदैछ, त्यस्तो पूर्ण रूपले मलाई जानकार पनि छैन होइन। त्यो हिसाबले गर्दाखेरि मेरो साम्पाङको भनाइहरू मैले सुन्दै आउँदाखेरि उहाँले गठबन्धन नगर्ने, स्थानीय तहमा नगर्ने, कहीँ पनि गठबन्धन नगर्ने भन्ने उहाँको भाष्य भनाइले उहाँ सरकारमा जानुहुन्न होला मलाई लाग्छ।
जानुहुन्न भनेपछि प्रतिपक्षमा बसेर रोइकराई गर्ने,
प्रतिपक्षमा बसेर सरकारलाई खबरदारी गर्ने र राष्ट्रघाती जस्ता सम्झौताप्रति चाहिँ उहाँ खरो प्रतिपक्षमा बसेर रोल खेल्नुहुन्छ र मलाई लाग्छ सरकार र जनतालाई सूचित गर्ने र सरकारलाई खबरदारी गर्ने कामको रोलको चाहिँ हिरोको रूपमा हर्क साम्पाङ प्रस्तुत हुन्छ भन्ने कुरामा एकदम विश्वस्त छु।
रोइकराई गर्ने। तर जनताको इच्छा चाहना आवश्यकता त बढाइ बढाइ जान्छ नि त। 5 वर्षसम्म जनतालाई चाहिँ नि तपाईँले अभिमत लगेर गएर लन्ठ्याइदिने जनतालाई, यो पनि त धोका होला नि त।
होइन, यस्तो हुन्छ। अब मलाई यस्तो लाग्छ, राजसभा दुई तिहाईको नजिक पुगिसकेको छ। त्यसो भएपछि कुनै दललाई काखी च्यापेर सरकार बनाउनुपर्छ भन्ने आवश्यकता छैन। त्यो भइसकेपछि राजसभाले अनेक किसिमको नीति नियमहरू चेन्ज गर्छ, संविधानै पनि चेन्ज गरेर अगाडि बढ्न सक्छ। त्यसो हुँदाखेरि त्यो समन्वय गर्ने कुरामा मेयर साम्पाङले लबी गरेर आफ्नो हाम्रो संसदीय पार्टी अथवा देशको हितमा केही कुराहरू आफूले पनि समन्वयकारी भूमिका चाहिँ खेल्न सक्छ होइन, तर सरकारमा चाहिँ जानुहुन्न भन्ने लाग्छ मलाई। किनभने अब जनताको म्यान्डेट भनेको त यस्तो हो, यो अहिलेको सिस्टममा चाहिँ जति सरकार बनाउँछ सरकारले, त्योभन्दा एकदम राम्रो रोल भनेको चाहिँ प्रतिपक्ष पनि हो।
जनताको म्यान्डेट के हो त यो? तपाईँ त अब राजनीतिको त तपाईँ खेलाडी मान्छे हो।
यदि चेक एन्ड ब्यालेन्स हो नि त, चेक एन्ड ब्यालेन्स भएन भने त सरकार त मैमत्ता हुन्छ।
भनेपछि दुई तिहाईको सरकारलाई खबरदारी गर्न हर्क साम्पाङ एक्लै काफी छन्,
काफी छन् भन्ने लाग्छ मलाई।
मुटु हल्लाउँछ।
किनभने उहाँको प्रस्तुति, उहाँको राजनीतिक विषय विज्ञता र उहाँको जुन खालको लोकप्रियतालाई प्रयोग गरेर उहाँले खबरदारी चाहिँ अत्यन्त गर्छ भन्ने लाग्छ मलाई।
अहिले जसरी तपाईँले पार्टी छाड्दै गर्दा होइन, तपाईँ चाहिँ नि विश्लेषक पनि होइन, हुन त ज्योतिष पनि होइन, तपाईँले पार्टी छाड्नु पनि पार्टी चाहिँ नि पत्ता साप पनि हुनु यसको यो संयोग हो कि के हो खास?
होइन होइन होइन, यसलाई संयोगै मान्दा पनि हुन्छ।
हजुर,
मैले यतिको परिणाम चाहिँ यस्तो चाहिँ आउँछ भन्ने चाहिँ लागेको थिएन, तर मनमा चाहिँ मलाई यो गुट उपगुटको पीडा होइन, जुन खालको विभेद, त्यसले गर्दा चाहिँ यी ठुला दल भनाउँदा राष्ट्रिय दल पार्टीहरूले एकचोटि जिरोमा आएर शक्तिविहीन भइसकेर जनता माझमा फेरि हाई गुहार गरेर माथि उठ्नुपर्छ भन्ने मेरो मनमा लाग्थ्यो। त्यो अवस्था आएको छ। अब चाहिँ ती पार्टीका कार्यकर्ता साथीहरू अथवा त्यहाँका चाहिँ हत्ताकर्ताहरू, लिडरसिप गर्ने मान्छेहरूमा चेतना आउँछ र त्यो पार्टीहरू फेरि जनता माझ जान्छ र लोकप्रियता कमाएर जानुपर्छ। किनभने गुट उपगुटले गर्दाखेरि पार्टीले पार्टीलाई भोट नहाल्ने होइन, आफ्नो प्यानललाई पनि भोट नदिने, अरू अरूमा दिने जस्ता कुराहरूको विकृतिले गर्दाखेरि यी पार्टीहरू सकिएका हुन्, खस्किएका पनि हुन्। त्यसो हुनाले
सधैँको लागि सके कि यिनीहरू केही छिनको लागि
यिनीहरू सधैँको लागि होइन, यिनीहरूलाई अवसर छ, अवसरहरू प्रदान अवसरहरू छन् नि।
हो? अझै सुध्रिने मौका छ?
अब यो उनीहरू के अरे 82मा सक्यो, अब उनीहरू के अरे 87मा त आइगयो नि, उहाँहरूको आउँछ नि।
आउँछ पक्का।
तयारी भएर जानु पर्यो, तयारी भएर जानु पर्यो, एजेन्डा राम्रो हुनु पर्यो होइन, जनतामुखी हुनु पर्यो, राष्ट्रप्रेमी हुनु पर्यो होइन, राष्ट्रलाई चाहिँ जोगाउने कुरामा जानु पर्यो क्या। अब चाहिँ नीतिगत भ्रष्टाचार गर्छु, के अरे एनजिओ आइएनजिओको पैसा ल्याउँछु, अकुत सम्पत्ति कमाउँछु, मेरो स्टाटस चाहिँ म चाहिँ धनी हुन्छु, अरूभन्दा बलवान हुन्छु, अरू कुरा सुन्दिनँ भन्ने सोच्यो भने त त्यो सधैँको लागि डाइनोसर जस्तै लोप हुने। तर होइन, यी नयाँ पार्टीले जस्तो गरेको कुराहरू, एजेन्डाहरू, भुइँको कुराहरू उठाएर राष्ट्र र राष्ट्रियताको विषयमा जनतालाई सूचित गर्दै, जनता मात्रै होइन, जनतालाई नागरिक बनाउनु जरुरी छ नि हामीले होइन। जनता भनेको चाहिँ माग्ने मात्रै काम गर्छ अरे, तर नागरिकले आफ्नो दायित्व पुरा गर्छ नि त। त्यसो भए त्यो दायित्व पुरा, आफ्नो दायित्व के हो भनेर बोध गराउने, बुझाउने, सम्झाउने सक्ने जनता बनायो भने त फेरि ती दलहरू पनि माथि आउँछन् नि त। त्यसो हुनाले
के कारणले जनता यति साह्रो निराश भएछन् त? अहिले जुन प्रकारको जनताले झापड हाने नि।
उहाँहरू भाषण र आश्वासन दिने जतिखेर पनि, अनि जनतालाई गरिबभन्दा गरिब बनाउने, बेरोजगारी बनाउने, अनि त्यस पछाडि एक बोटको मासु, एउटा बियर, एउटा चिसोमा हामीले दिएर अल्मलाएर उनीहरूलाई जे भन्यो त्यही गर्न सक्ने बनाउनु पर्छ भन्ने उद्देश्यका साथ पार्टी हिँड्दाखेरि जनताले यो स्थानमा पुऱ्याएको हो। होइन भने रोजगारी दिँदाखेरि दियो भने जनता समृद्धि हुन्छ, अनि त्यो चुनावै पर्खिनु परेन नि त मासु भात खानलाई। अब अहिले त यहाँ त जनता यति गरिब छन् कि मासु भात खानलाई चाहिँ चुनाव आउनुपर्छ भनेर पर्खिने अवस्था छ क्या, होइन? बियर खानलाई चुनाव आउनुपर्छ भन्ने खालको अवस्थामा पुऱ्याएको छ नि त जनतालाई त। त्यो चाहिँ उहाँहरूको गलत छ क्या। जनता धनी भयो भने हामी पनि सजिलो हुन्छ, काम गर्न पनि सजिलो हुन्छ, हामीलाई जे भन्यो त्यही येसम्यान बनाउनु पर्दैन भने उहाँहरू त येसम्यान बनाउनुतिर जानुभएको छ। उठभन्दा उठ, बसभन्दा बस, यतिजना मान्छे लिए भन्दा ल्याउने, यति बजे यहाँ आइज भन्दा आउने। जब जनता समृद्धि हुन्छ नि त्यो गर्दैन, उसले दिमाग लाउँछ कि कसलाई ल्याउँदा देश समृद्धि हुन्छ, स्वाभिमानी हुन्छ, रोजगारी बढ्छ भन्ने कुरा त जनताले सोच्न थालेपछि त नेताले जे भन्यो त्यही गर्दैन नि त। अहिले त अत्यन्तै गरिब मान्छेलाई बनाउने, जनतालाई बनाउने, अनि बनाएपछि हामी पार्टी भोज दिएपछि हामीलाई भोट हालिहाल्छ भन्ने तरिकाले उहाँहरूको सोच भएको हुनाले जनताले अहिले देखाइदिइरहेको अवस्था हो।
हजुर, जस्तो अरू बेला नेताले चाहिँ नि जनतालाई ढाँट्छन् भने त यसपालि जनताले नै नेतालाई ढाँटेर थाम्ने अवस्था
ढाँटे होइन, म मेरो भाषामा चाहिँ यसो भन्छु, म सदा चाहिँ नेताले गठबन्धन गर्थे अनि जनता त्यहाँ जान्थे।
कसो?
अब चाहिँ अहिले चाहिँ जनताले गठबन्धन गरे, जनताको गठबन्धन नेताले बुझ्दै बुझेन, त्यो कारणले गर्दा यो अवस्था भएको।
भनेपछि नेपाली जनता चाहिँ नि सुध्रेका हुन्, अब सचेत भएको हुन्
सुध्रे जनचेतना चेतना वृद्धिको चाहिँ वृद्धि विकास चाहिँ भएकै हो। त्यो चाहिँ तपाईँ जस्तो सामाजिक सञ्जाल चलाउने व्यक्तित्वहरूको ठुलो हात छ, जसले गर्दा चेतना वृद्धि भयो।
त्यस।
मलाई यो चुनावभन्दा अगाडि एउटै चिन्ता थियो मलाई, धराने जनताको चेतना वृद्धि भयो कि भएन, हल्ला त धेरै भयो, कति पर्सेन्ट भयो भन्ने कुरामा मलाई अत्यन्तै चिन्ता थियो। तर यो चुनावको परिणाम, मत परिणाम पछाडि धरान जनताको अथवा आम नेपाली जनताको चेतना वृद्धि भएको रहेछ भन्ने कुरा प्रमाणित भयो।
तर जनताको चेतना वृद्धि भयो भन्दै हुनुहुन्छ, यसको कारक तत्त्व के हुनसक्छ
यसको कारक तत्त्व चाहिँ तपाईँहरू सामाजिक सञ्जाल चलाउने व्यक्तिहरू।
हो? जेनजी आन्दोलनको कतिको चाहिँ यहाँ ऊ छ?
जेनजी आन्दोलन गर्दा त यति बुढा पार्टीहरू सोरिएको होइन, पत्ता साफ भएको होइन त उहाँहरूले चाहिँ के भन्यो, आदेश दिने, मान्छे मार्ने, अनि मान्छे अरूलाई फल्नाले ढिस्काले भनेर आरोप लगाउँदाखेरि हामीलाई पत्ताइहाल्छ, हामी चाहिँ माथि फेरि शक्तिशाली हुन्छौँ भन्ने पुराना पार्टीको सोचाइले गर्दा त बिग्रियो होइन। नभए त रासपाले पनि त्यति ठुलो काम त गरे जस्तो लाग्दैन मलाई। र के अरे संसदीय पार्टीले पनि धरानमा सरसफाइको अथवा लागु औषधको अथवा त्यहाँ सानोतिनो श्रमदानहरू त गरेको छ, त्यस्तो ठुलो काम त केही गरेको छैन नि। तर जति काम गरे पनि त्यो जनताको पक्षमा गरेको छ। यो चाहिँ सही हो, यो चाहिँ गर्न सकिन्छ, यसो गऱ्यो भने देश समृद्धि हुन्छ, देश स्वावलम्बी हुन्छ भन्ने कुरालाई सचेत गराएर माइन्डलाई अलिकति कन्सेप्टलाई चेन्ज मात्रै गरिदिएको हो नि त। यति गर्दा हुँदो रहेछ नि त। 30-40 वर्षदेखि सत्तामा बसेर उहाँहरू भाषण दिने, आश्वासन दिने, तर कहिल्यै त्यो काम नगर्ने गर्दाखेरि उहाँ जनता त वाक्क दिक्क भएको थियो नि त। त्यो हिसाबले गर्दाखेरि यो भएको। यसमा चाहिँ पूर्ण सामाजिक सञ्जाल चलाउने व्यक्तित्वहरू जो पत्रकार समुदाय हुनुहुन्छ उहाँहरूलाई अत्यन्तै धेरै धन्यवाद भन्नुपर्छ, किनभने जसले गर्दा चाहिँ तपाईँले पुलको काम गर्नुभयो, त्यसले गर्दा चेतना वृद्धि भएको छ होइन। अब अहिले साँच्चै भन्यो भने माथिको सरकार किन ढल्यो त्यो पनि थाहा छ, मन्त्री किन परिवर्तन त्यो पनि थाहा छ, चुनाव किन हुँदैछ त्यो पनि थाहा छ, जेनजी आन्दोलन किन भयो भन्ने कुरा सबै आम जनतालाई थाहा छ नि त। त्यो हिसाबले गर्दा कसैले कसैलाई ढाँट्नै पर्ने अवस्था छैन। अब त यहाँ त पहिला त जति ढाँट्न सक्यो, जति झुट बोल्न सक्यो त्यति राजनीतिज्ञ हुने थियो नि त। अब त्यो अवस्था छैन। जस्तो हाम्रो मनोज भट्टराईज्यूले जुन खालको चाहिँ अपेक्षा लिएर काम गर्नु नगर्नुसँग मतलब होइन, जनतालाई केही आश्वासन दिँदा केही चाहिँ भुलभुलाइमा पार्दाखेरि म चुनाव जित्छु भन्ने खालको उहाँको भ्रम थियो, त्यो भ्रम त जनताले चिर्यो नि त। उहाँले के भन्नुहुन्थ्यो भने 17मा एक मत पनि बाहिर जाँदैन, मेरो लागि झर्छ भनेर उहाँले जुन भाषणमा अभिव्यक्तिमा भन्नुभएको थियो त्यो त गलत रहेछ नि त।
भनेपछि मनोज भट्टराईको पैसा खाएर श्रम संस्कृति माटोमा चाहिँ भोट हाले हो जनताले?
त्यहाँ त जसको पनि मासु भात खाए तर लाउनु पर्ने काम आफ्नो कर्तव्य पुरा गरे। त्यसो भएको हुनाले अब चाहिँ पैसा सरेर मासु भात खुवाएर होइन केही दिएर जनतालाई म भुलाउँछु भनेर नसोचे भयो क्या। केही चाहिँ गर्नुपर्ने रहेछ होइन, केही चाहिँ गर्नुपर्ने रहेछ, नगरिकन चाहिँ हुँदैन रहेछ भन्ने कुरा चाहिँ अब यो धरानको राजनीति अहिलेको चुनावी माहौलले त्यो क्रिएट गरेको अवस्था छ देशैभरि।
देशैभरि निलो क्रान्ति घन्टी बजिराख्दा धरानमा चाहिँ तपाईँहरूले पछार्नुभयो, उत्तानो पारिदिनु भयो।
घन्टी बाहेकहरूले पनि तपाईँलाई नै भोट हाले क्या हो, यहाँ जिताए क्या हो?
यहाँ हामीलाई एमाले, काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, राप्रपा यी सबैले हाले। राप्रपा अब घन्टीलाई पनि हाले र हामीलाई पनि हाले,
अलि बढी चाहिँ यता हाले।
बढी यता हाले, त्यस्तो भयो।
कतै पानी काकाकुल धरानले पानी खाएको छ पाप लाग्छ भनेर यसो दिया त होइन।
त्यस्तो पनि होइन, पानी त अलिअलि खाएको छन्। अब गर्दै नगर्नु र गर्नुमा फरक पर्छ, हिँड्दै नहिँड्नु र गफ बसेर गफ गर्नुमा फरक पर्छ, हिँड्नुमा फरक पर्छ। बिस्तारै भए पनि हिँड्यो भने माथिसम्म पुगिन्छ नि त। त्यसो हुनाले आम धरानी जनताले के देखेको छ भने अब जनताले चाहिँ भाषण होइन, काम हेर्न चाहन्छ, त्यसको चाहिँ बेनिफिट हेर्न चाहन्छ, फुडब्याक हेर्न चाहन्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो हिसाबले सबै जनताहरू एकोरिएको हुन् अथवा सबै जनताको चेतना वृद्धि भएको हो भन्ने लाग्छ मलाई।
हजुर, अघि तपाईँले कुरा गर्नुभयो, तपाईँको चाहिँ अन्य सहकर्मी पनि हुनुहुन्थ्यो, वडामा सँगसँगै काम गर्नुभएको थियो तपाईँले होइन? उहाँले कुन वडा हाँक्नु भएको थियो, तपाईँले 4 वडा हाँक्नु भएको थियो होइन? राईकै छोरा हुँ म पनि भन्दै हुनुहुन्थ्यो, कुनै हालतमा हर्क साम्पाङले जित्दैन भनेर ठोकुवा गर्दै हुनुहुन्थ्यो। आएर फेरि हतार हतार आएर चाहिँ खदा माला लगाइदिँदै पनि हुनुहुन्थ्यो होइन?
कसले चाहिँ
राईको छोरा,
को राईको छोरा? मैले सुनिनँ यो गाडी चलेर।
भट्टराईको छोरा, म नि राईकै छोरा हुँ भन्ने चाहिँ हुनुहुन्थ्यो नि त।
ए अँ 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 देखाइदियो, हजुर देखाइदियो।
उहाँलाई के भन्नुहुन्छ अब अहिले यो चुनावी परिणामले देखाइदियो तपाईँले भने जस्तो गर्यो, उहाँलाई के छ सन्देश भन्नुहोस्
उहाँलाई चाहिँ होइन, मैले चाहिँ के भनेको उहाँले त्यत्रो भिडमा पनि मलाई चाहिँ खोइ कसरी वास्ता गर्नुभयो।
त।
मलाई अघि उहाँभित्र प्रमाणपत्र लिएर आएपछि उहाँलाई लगाइदिएको दोष होला, खोलेर मलाई खदा पनि लगाइदिनु भयो। उहाँसँग मेरो एक खालको आत्मीयता जुन खालको कार्यपालिका सदस्य हुँदाखेरि थियो, त्यो आत्मीयता सधैँ छ रहन्छ जस्तो लाग्यो मलाई उहाँको व्यवहारले। नभए त्यत्रो भिडमा मलाई किन देख्नु होइन, आफू चुनाव हारेको छ, पैसा खर्च भएको छ, त्यस्तोमा पनि मलाई चाहिँ कोट गर्नु होइन, बोलाउनु जस्तो कुराहरू। तर मलाई पनि प्रतिशोध लाग्दैन, ऊ पार्टी त्यो पार्टी त्यो जाति त्यो धर्म भनेर मलाई त्यस्तो लाग्दैन। मन सफा भयो भने सबै सफा हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले गर्दा उहाँले अब वडा अध्यक्ष दुई कार्यकाल खाइहाल्नुभयो। उहाँ प्रतिभावान मान्छे पनि हो होइन, तर उहाँको अलिकति अब राशिफल नै त्यस्तो होला भन्छु म चाहिँ क्या।
हजुर,
अलिकति यो राजनीतिक क्षेत्रमा अगाडि बढ्न, पदीय हैसियत प्राप्त गर्नमा, जनमत प्राप्त गर्न पनि त्यो त्यतिखेरको एउटा राशिफलहरू पनि राम्रो हुनुपर्छ भन्ने पनि लाग्छ मलाई।
ग्रह नक्षत्र सबै राम्रो हुनुपर्छ।
हो त्यस्तोहरू पनि राम्रो हुनुपर्छ होला। उहाँको चाहिँ अहिले निज भएको होला होइन भने त केही गर्ने केही गर्न सक्ने मान्छे नै जस्तो लाग्छ मलाई पनि होइन। अलिकति उहाँको एक्टिभिटिजहरू, उहाँको संवादहरू, उहाँको बोलीहरू त्यो देख्दाखेरि त्यस्तो लाग्छ। र अब मेरो हर्क साम्पाङको राशिफल राम्रो पनि थियो, जनताले उहाँलाई अभिमत गरायो। अब 26 जनामा 26 जना जित्ने कुरो पनि होइन, 26मा एकजना हो, पढाइमा पो फर्स्ट सेकेन्ड थर्ड गरेर 15 16 26 सम्मको चाहिँ मान्यता हुन्छ होइन। राजनीतिमा एउटै मात्रै मान्यता दिने रहेछ क्या फेरि, एउटै मात्रै, अरू त सेकेन्ड भए पनि जे भए पनि ऊ त फेल भयो। त्यो हिसाबले प्रतिपक्ष रूपमा रोल खेल्नुहुन्छ, खेल्नुपर्छ भन्ने लाग्छ। त्यो सल्लाह दिन्छु म। प्रतिपक्ष खेल्दाखेरि अब सहीलाई सही भनेर गलतलाई गलत भनेर तपाईँको आवाज बुलन्द बनाउनुहोस् भन्ने कुरामा म सल्लाह दिन चाहन्छु।
उहाँ आएर त तपाईँले एउटा चाहिँ राजनीतिक एउटा चाहिँ संस्कार त देखाउनु भयो, तर घन्टी भाग प्रतिस्पर्धीले जुन तपाईँको चाहिँ उहाँ देखिनु नि भएन, अनुहार पनि देखाउनु भएन, सामाजिक सञ्जाल पनि उ गर्नु भएन।
आउनु भएन है, मैले याद गरिनँ त्यो चाहिँ, फेरि मैले त्यो चाहिँ याद गरिनँ। भिडभाड थियो, म त त्यो माथि गेटको छेउमा थिएँ, निसासेर झन्डै मरे, चेपेर झन्डै माऱ्यो, यताबाट तल्लोपट्टिबाट निक्लेर गेट बाहिर निक्लेर बसे बसे भयो। आउनु को को आउनुभयो को को जानुभयो थाहै भएन मलाई त्यो विषयमा।
हजुर, भनेपछि आज चाहिँ धरानमा हर्क साम्पाङले जित्दा दुनियाँ चकित भएको छन्, किनकि घन्टीले देशैभरि चाहिँ बहुमत होइन 2/3 ल्याउँदै थिए होइन? यो जनताको माया सधैँभरि रहन्छ,
हजुर, मलाई लाग्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क आचार्यले यो चालेका कदमहरू पुरा गर्दै गयो भने र यस्तै कदमहरू अगाडि बढाइरहनु भने एक दिन श्रम संस्कृति पार्टीले पनि रासपाले जत्तिकै लोकप्रियता प्राप्त गर्छ भन्नेमा म ढुक्क छु।
मजाले बहुमत लिएर आउँछ।
मजाले बहुमत ल्याउने कुरामा
यसपालि त उहाँले भन्दै हुनुहुन्थ्यो म यसपालि चुनावपछि कुनै पनि हालतमा प्रधानमन्त्री हो, 1 2 3 भन्नुभएको थियो।
होइन, त्यो त उहाँले त्यो यस्तो हो, उहाँको त्यो भन्नुको कारण चाहिँ के हो भन्नु न, कुनै पनि मान्छेको लक्ष्य चाहिँ म शङ्खसभा पुग्छु भनेर लक्ष्य गरिनँ भने म माथि के अरे तुमलिङटार पुग्दिनँ क्या।
यसपालि भित्ते प्रधानमन्त्री भए पनि
टार्गेट एउटा लक्ष्य चाहिँ लामो ठुलो हुनुपर्छ अनि मात्रै त्यो मान्छे त्यहाँ पुग्छ, ठुलो हुन्छ भन्ने मात्रै उहाँको भनाइ होइन। किनभने गणितीय हिसाबले र संविधानको अनुसारले त देखिहाल्यो नि त, देखिन्छ नि त। उहाँले 109 स्थानमा चाहिँ प्रत्यक्ष के अरे प्रतिनिधि सदस्य उठाउनु भएको छ अनि म प्रधानमन्त्री हुन्छु भन्दा भन्नु र बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु, बनाउँछु रासपाले भनेर चुनावमा होमिनु उस्तो उस्तै हो क्या। किनभने यो देश अब होइन कहाँ बनिँदैन नि, विधानको संविधानको हिसाबले हेर्ने हो भने त रवि नै हो नि, रवि नै हुन्छ नि तपाईँको।
तर उस्तै उस्तै भन्दा उहाँले त बनाएर देखायो त, अब भनिँदैन।
अनि त्यो जस्तै हो क्या। तर उहाँले एउटा लक्ष्य चाहिँ ठुलो राखेर जनतालाई, आफ्नो समर्थकलाई एउटा त्योप्रति एउटा भनौँ उन्मुख बनाएको मात्रै हो नि त। अब गणितीय हिसाबले र उहाँले बन्न त सक्छ, किनभने गणितीय हिसाबमा त बन्ने हो भने अब भोलि के अरे अब त विकल्प छैन रासपाको बाहेक अरू त होइन, तर संविधानले अथवा त्यहाँको पार्टीको विधानले दिएको आधारले त रवि हो नि त, प्रधानमन्त्री रवि हो नि।
अबको प्रधानमन्त्री को त त्यसो भने? होइन, त्यसलाई चाहिँ नि संसदीय दलको नेता त उहाँहरूले चाहिँ संशोधन गरेर बनाउँछु भन्नुभएको छ त संसद बालेन शाहलाई।
सम्झो कसलाई बनाउने? बालेन शाहलाई बनायो भने उहाँ प्रधानमन्त्री हो, यदि बनाएन र रवि नै हो भने रवि नै हो।
अनि
फेरि
बनाउन केले रोक्छ त उहाँलाई संसदीय?
रोक्न पनि सक्छ। अब मलाई लाग्छ रवि लामिछाने त्यति सोझो खेलाडी होइन, चतुर खेलाडी हो होइन। चतुर खेलाडी भइसकेपछि अब त्यहाँ पुगिसकेपछि ल बालेन सर अब दोस्रो चरणको तपाईँ, म अहिले चाहिँ हुन्छु, म नभई नहुने भयो जनताको जनमतले गर्दा भनेर पनि भन्न सक्छ। त्यसो हुँदाखेरि चाहिँ अहिले हामीले हेर्दा देख्दा र नियम कानुनले देख्दा चाहिँ रवि नै हो,
भनेपछि बालेन शाहलाई थाङ्नामा सुताउन पनि सक्छ।
बेर पनि छैन। त्यो कारणले फुट पनि हुनसक्छ। दुई तिहाई नजिकको एमालेको सरकार फुटेको हाम्रो आँखा अगाडि नजिक छ होइन, अब त्यो पनि हुनसक्छ। भोलि गएर चाहिँ हर्क पत्र के अरे बालेन पत्र रवि पत्र हुनसक्छ, गुट र उपगुट हुनसक्छ, चिन्ह एउटै होला। अहिले एमाले र काङ्ग्रेसको त्यस्तै गुट उपगुट छ, यो
भनेपछि नेपाली राजनीतिमा यसै भन्छ भनेर भन्न नसकिने भयो।
भन्न सकिँदैन, त्यो चाहिँ भन्न सकिँदैन।
त्यही भएर फेल खाएका हुन् विश्लेषकहरू, ज्योतिषहरू।
त्यो चाहिँ हो, ठिक हो।
तर तपाईँ महान ज्योतिष भएर निस्किनुभयो, तपाईँले जे भन्नुभएको थियो त्यही भयो।
होइन, म महान ज्योतिष होइन, यो चाहिँ संयोग पनि
होइन, तपाईँले भन्नुभएको थियो मेरो चाहिँ धेरै आयो भने दुई चारवटा सिट आउला मेरो पार्टीको, अनि अध्यक्ष कुनै हालतमा प्रधानमन्त्री बन्दैनन् भन्नुभएको थियो, जे भन्यो त्यही पुग्यो त तपाईँको चाहिँ।
हजुर बन्दैन यो त, किनभने उहाँ दुई तिहाई नआएको भए त बन्न पनि सक्थ्यो रासपा घन्टीको चाहिँ होइन, दुई तिहाई नआएको त बन्न पनि सक्थ्यो, किनभने एक दुईवटा चाहिँ जोडेर सरकार बनाउँछु भन्दा हुन्थ्यो। तर हाम्रो संसदीय पार्टीको अध्यक्षज्यूको भनाइ गठबन्धनै नगर्ने भइसकेपछि त तपाईँको मेयर साहबको पनि लक्ष्य चाहिँ दुई तिहाई बहुमत ल्याउने नै उहाँको लक्ष्य हो, 5 वर्षपछिको कुरा चाहिँ।
हजुर हजुर। अब अलि भर्खरै सरकार चाहिँ नि जुन चाहिँ बन्ने चरणमा रहेको छ, समानुपातिक चाहिँ नि जुन मतगणना भइराख्दाखेरि जेनजी आयोगले जुन छानबिन आयोग थियो त्यसले प्रतिवेदन प्रधानमन्त्री समक्ष बुझाएको अवस्था पनि छ र त्यहाँ चाहिँ नि गोली हान्ने, हान्न लगाउने, आदेश दिने सबैलाई चाहिँ कारवाहीको सिफारिस गरिएको छ भन्ने कुरा छ। यसले एउटा एक प्रकारको चाहिँ तरङ्ग ल्याएको छ होइन।
हजुर
केपी ओलीले भन्दैछन् मलाई धरपकड गर्न सक्छन् भन्दैछन्, अर्का चाहिँ उनका जेठा छोरा कान्छा छोरा हुन्, उनले पनि भन्दैछन् केपी ओलीलाई छोएलास भनेर अझै औँला उठाउँदैछन्।
छेला
के अब केपी ओली जेल पर्दैछन् त?
अब राजनीतिक प्रतिशोधको हिसाबले हो भने त केपी मात्रै होइन, सेरे प्रचण्ड सबै जेल जान्छन्।
जान्छन्।
उहाँले मिलाएर चाहिँ के अरे रविलाई त जेल हालेकै हो होइन। अनि त्यसो हुनाले त्यो प्रतिशोधलाई साथ ल्याउँदै जस्तो हिजो चाहिँ दीपक खड्काले ठेकेदार हुँदाखेरि कुलमान घिसिङले ठेक्का दिएन होइन, पावर हाउसको नदिएको कारणले उहाँ सांसद बनेर आएर मन्त्री भएर कुलमान घिसिङलाई निकाले, पदच्युत गरे। त्यस्तै खालको प्रतिशोध हो भने त अब रवि लामिछाने प्रधानमन्त्री हुन्छन्, प्रधानमन्त्री भएपछि ती तिनवटा बुढालाई जेल हाल्छन्, त्यो त हुन्छ, सम्भव छ त्यो, किनभने उहाँहरूले गल्ती गरेको छैन भन्ने कुरै छैन, त्यहाँ नीतिगत भ्रष्टाचार भएको छ होइन, के अरे जनतालाई भिजेकै बेचेकै हो, अनि भुटानी शरणार्थीको केसमा पनि बेचेकै हो होइन, हरेक काण्डहरू छन्। तर हिजोको जेनजी आन्दोलनले ती प्रमाणहरू कुनै पनि पोलिएको छैन र सुरक्षित छ भने उहाँहरूले यही दिन आउँछ भनेर जेनजी आन्दोलन गराएको, आफ्नो आफ्नो करतुत लुकाउन, आफ्नो आफ्नो प्रमाण मेटाउन र डराउनको लागि उहाँले यो आन्दोलन गराएको।
भनेपछि अब के भ्रष्ट दलाल माफियाहरूको दिन गएको हुन्?
दिन अब बिस्तारै जान्छ। अब रवि त म भन्दिनँ, हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू माथि नेतृत्व तहमा पुग्यो भने भ्रष्टाचार एकदमै जिरो भएको मान्छेहरू पुग्यो भने त कसलाई लिनु कसलाई दिनु छ र कसलाई सेटिङ गर्नु छ? गल्ती गरेकोलाई त माफ हुँदैन। अब म त भन्छु त्यो चाइनाको जस्तो ती अरू देशमा जस्तो भ्रष्टाचार गर्नलाई मृत्युदण्ड दिनुपर्छ, भएन भने त्यहाँ त्यसको आफ्नो आफन्तको पनि सम्पत्ति अधिग्रहण गरेर सरकारमा ल्याउनुपर्छ। भएपछि मैले भ्रष्टाचार गर्ने मेरै दाजुले मारिदिन्छ मलाई, त भ्रष्टाचार गर्ने हाम्रो सम्पत्ति जान्छ भनेर मार्छ। त्यो खालको नीति ल्याएर आयो भने भ्रष्टाचार शून्य हुन्छ भन्ने लाग्छ मलाई।
होइन, हिजो लुसिफर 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 भन्दा भन्दै उहाँ चाहिँ हिटलरभन्दा कडा भएर निस्केर आउनुभयो त। हेर्नुहोस् न, सबैलाई चाहिँ नि पछारिदिनु भयो। यसमा चाहिँ नि यो घन्टीको चाहिँ नि यति धेरै घन्टी आएको चाहिँ नि सिट आउनुमा कसले काम गर्यो? रविले गर्यो कि बालेनले?
यसमा 40-60 होला।
46।
40 कसो 60 कसो?
40 रवि 60 बालेन होला मलाई लाग्छ त्यस्तो। अहिले मैले यसो हेर्दाखेरि चाहिँ
भनेपछि बालेनले 60 किन?
बालेन अलिकति सेलिब्रिटीको रूपमा पनि र उहाँले त्यस्तो अलिकति काण्डहरू नगरेको, जेलहरू नपरेको हुनाले अनि अब त्यो हिसाबले जस्तो लाग्छ। रवि चाहिँ अब जेल पनि परेको, जेल परेर बिगो तिरेपछि मैले गल्ती गरेको हो भनेर स्वीकारेको त हो नि त। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ 40-60 लागेको थियो।
हजुर, तपाईँले भन्नुभयो जनता सचेत छन्, जनता जागिसक्यो भन्नुभयो, तर सचेत जनताले यसपालि कुलमान घिसिङलाई फेरि लोप्पा खुवाइदे के भएको हो त्यो चाहिँ?
होइन, ती चाहिँ यस्तो भएको, उहाँ चाहिँ म चाहिँ भएको भए कि त्यहाँ गाँसिन जान्न थिएँ कि गएको भए चुनावपछि म फुट्थेँ क्या, म चाहिँ भएको भए है।
कुलमानले कहाँ बाटो बिगारे?
सुन्नु न, बाटो उहाँले चाहिँ सुरुमा उहाँले साँठगाँठ गर्नु गल्ती गर्नुभयो, एक त त्यहीँ मिस्टेक भयो, फेरि 12 दिन फर्किनु झन् महागल्ती गर्नुभयो क्या उहाँले। उहाँ नजानु थियो, आफै स्वतन्त्र भएर यता हर्क र महावीरसँग मिलेर पार्टी खोलेको भए पनि हुन्थ्यो, एउटा कुरा होइन, एउटा कुरा। अब गइहाल्नुभयो, गइसकेपछि 12 दिन नफर्की चुनावसम्म बसेर परिणाम हेरेर आफ्नो सांसद 20-25 जना त हुन्थे, आफ्नो समानुपातिक सहित गरेर ठ्याक्क त्यति गरेर आफ्नो त्यति सांसद लिएर हिँड्नु हो भने रवि बालेनलाई ठुलो धक्का लाग्थ्यो, आफू पनि पावरफुल हुन्थ्यो, दुई तिहाईको बहुमतको सरकारलाई प्रतिपक्षको रोल पनि खेल्न सक्थ्यो। तर उहाँले त्यो गर्नु भएन, हो गइहाल्नुभयो नसोचिकन, गइसकेपछि फेरि बुझ्नुभयो यो त गलत रहेछ भनेर फर्किनु भयो, त्यो महागलत भयो,
भनेपछि आफ्नो खुट्टामा आफै बञ्चर हान्यो।
आफै बञ्चर हान्नुभयो उहाँले। अनि त्यही भनेर मैले मिडियामा भनेको छु, कुलमान घिसिङ राजनीतिज्ञ होइन, लिडर होइन, कुशल प्रशासक हो भनेर भनेको छु मैले।
बाठो कति पल्टिन्छ लाटो कति पल्टिन्छ भन्ने त्यस्तै भएको हो।
होइन, बाटो लाटो भन्दा पनि उहाँको राजनीतिक ब्याकग्राउन्ड नै छैन नि त, उहाँसँग त्यो राजनीतिक ब्याकग्राउन्ड छैन। अब बालेन शाह पनि 3.5 4 वर्ष चाहिँ के अरे मेयर भएर उहाँले अनुभव गरेको छ। रवि त अब 3, 4, 6, 6.5 वर्ष जतिको त अनुभव लामो आउनु सधैँ जेलै बस्नु, जेलको पनि अनुभव छ।
एक वर्ष त जेलै बस्नुभयो,
त्यो हुनाले गर्दाखेरि महावीर के अरे कुलमान घिसिङ चाहिँ आफै आफै बिग्रिनु भएको
तर नेता बन्नलाई त यहाँ जेल नेल भोग्नुपर्छ भने त बालेन त एकैचोटि आउनुभयो त प्रधानमन्त्रीको लाइनमा के हो?
होइन। उहाँ चाहिँ के अरे मेयरमा रहँदा नै उहाँले चाहिँ केपी ओलीले जुन खालको प्रेसर दियो नि, जुन खालको चाहिँ पेलान गर्यो नि, त्यो चाहिँ उहाँको लागि ठुलो सिक हो क्या, ठुलो सिक हो। उहाँले त्यतिखेरै च्यालेन्ज पनि गरेको थियो होइन, ठिक्क उहाँले त्यही पेलान दिने गुरु, राजनीतिक गुरुसँग नै लडेर जिते पनि त्यो चाहिँ ठुलो उपलब्धि हो भन्ने लाग्छ मलाई।
त्यसलाई चाहिँ साहस मान्नुहुन्छ कि के हो?
साहसै हो त्यो, साहस, एकदम साहस हो।
बालेन शाहको साहस हो। झापामा आएर 4 पटकको प्रधानमन्त्रीलाई
हार्दाखेरि ठुलै मान्छेसँग हार्ने भन्ने हो नि त होइन। अब जस्तै समीरले पनि जितेको भए सायद हर्क साम्पाङको भन्दा पनि 3 पटक प्रधानमन्त्री भएको लडाएको मान्छे सांसद भनेर समीरलाई पनि भन्थ्यो होला नि त होइन। त्यो हो क्या,
भनेपछि बालेन शाहको साहसलाई मान्नुहुन्छ तपाईँ?
साहस मान्नुपर्छ त्यो।
इतिहासमै कतै नभएको 68,000 भन्दा माथि मतले पराजित गर्नुभयो।
हजुर, ठुलो ठुलो मतान्तरमा
यो रेकर्ड तोडेला अब? मलाई यो रेकर्ड तोडिँदैन नेपाली इतिहासमा राजनीतिमा।
भन्न सकिन्न, तर अहिलेको हालमा चाहिँ त्यो ठिकै हो
लुसिफर भन्थ्यो, लुसिफरले जादु गरेर देखाए यसपालि।
होइन। लुसिफर त फेरि अर्को, लुसिफर चाहिँ अर्को अर्थमा भनिरहेछ।
लुसिफर कि के बालेन शाह?
लुसिफर किन भनिरहेछ भन्दाखेरि उहाँ इन्डिया जानुहुन्छ, घरिघरि हिन्दी बोल्नुहुन्छ, घरिघरि इन्डियाको गाडी पनि ल्याउनुहुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि लुसिफरको उहाँलाई संज्ञा दिएको, उहाँको एक्टिभिटिजलाई संज्ञा दिएको, भलै उहाँको हृदयमा राष्ट्रप्रति घात गर्ने, राष्ट्रियताप्रति चाहिँ कुनै पनि के अरे घात हुने खालको सम्झौता गर्ने छैन होला, तर फेसबुक सामाजिक सञ्जालमा हेर्दा देख्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। त्यो भएकोले गर्दाखेरि त्यो पनि उहाँले दिएको होइन होला। अब कसैले यहाँ हामी जस्तो, तपाईँ हामी जस्तो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिएको लुसिफर उपनाम होला, हुनसक्छ। उहाँको एक्टिभिटिजहरू त्यो सुध्रिनुपर्छ, त्यो चाहिँ राष्ट्रप्रति चाहिँ कुनै पनि सम्झौता गरिनु हुँदैन भन्ने मान्यता हो।
भनेपछि जस्तो अघि हामीले कुरा पनि हामी फेरि पनि आएँ म, चोरको खुट्टा काट भन्दा उचाल्छ भन्ने जस्तो गरेर केपी ओलीले मलाई धरपकड हुन सक्छ पनि भन्नु, जेनजी आन्दोलन चाहिँ के अरे प्रतिवेदनहरू पनि बुझाउनु, अनि खबरदार फेरि छोएलास् भनेर चाहिँ नि महेश बस्नेतले धम्क्याउनु, यसले के सङ्केत गर्छ?
त्यो त उहाँहरूलाई डर छ नि। उहाँहरूले हिजो के कति राजनीतिक प्रतिशोध साँचेर रविलाई 1-1.5 वर्ष जेल हालेको छ, त्यसको त साउ ब्याज भुक्तान गर्नु पऱ्यो होला नि त होइन। त्यो त गर्छ नि त। त्यसो हुनाले हाल्छ नि, किन हाल्दैन, हाल्छ, हाल्नु पनि पर्छ।
यो सरकारले हाल्छ जेल उनलाई मजाले मजाले
र उहाँहरूको अकुत सम्पत्ति बाहिर लगानी गरेको हामी सुनेका छौँ, त्यो यदि यथार्थ हो भने त्यो सरकारीकरण गर्नुपर्छ।
होइन? कसले जेलको चिसो हावा खाँदैछन् त्यसो भने?
अब मैले देखेको त हेर्दाखेरि त यी बुढा नेताहरू सबै त्यस्तोमा पर्छन् जस्तो लाग्छ। अब प्रचण्ड पनि क्यान्टोनमेन्टमा पर्छन् जस्तो छ। अब उता केपी ओली त झन् थुप्रैवटा काण्डमा छन्। अब शेरबहादुर देउपा त्यस्तै छन्।
होइन? यी बुढाहरूलाई चाहिँ त्यहाँ जेल हालेर सेकेपछि त अनि अब अहिलेको समकालीन नेताले पनि सोध्छ नि त, सम्पत्ति कमाउनु के को लागि, आखिरी भोलि गएर चाहिँ जेलमा बस्नुपर्छ अनि सरकारीकरण हुन्छ भने के को लागि, हामी खानु लाउन पुग्यो भने हुन्छ भनेर राजनीति गर्दा निष्ठाको राजनीति गर्छ, व्यावसायिक राजनीति गर्दैन भन्ने कुराको अन्त्य हुन्छ।
तर प्रचण्डले अझै म त सिंह हौ भन्दै हुन्छ, एरको सिंह।
अब उहाँलाई अब मलाई लाग्छ रवि र प्रचण्डको पहिला पनि सिङटङ मिलिरहेको थियो, बिचमा पनि मिलिरहेको थियो, त्यसो हुनाले प्रचण्डलाई राष्ट्रपति बनाउनमा आग्रह गर्छन् होला, बुढा मान्छे यहाँ बस्नुहोस् भनेर भन्ने पनि लाग्छ मलाई,
राष्ट्रपति बनाउँछन् अब।
बनाउँछन् कि भन्ने लाग्छ क्या, मेरो मनको कुरा नि त्यो चाहिँ, नियममा त हुन्छ हुँदैन त्यो थाहा छैन, तर मलाई चाहिँ अब किनभने ठुला बुढा नेताहरू सिद्धिए, ती आएका बुढालाई चाहिँ संरक्षण गरौँ भन्ने पनि हुन्छ होला भन्ने लाग्छ।
होइन, उहाँले त भन्नुहुन्थ्यो सिंहले अब चाहिँ नि काफी छु म, रासोपालाई चाहिँ नेतृत्व गर्नु पर्ला जस्तो, सिकाउनु पर्ला जस्तो छ भन्दै हुनुहुन्थ्यो
काफी छु। भोलि पर्सि हाम्रो प्रचण्डजीले राष्ट्रपति हाइजेक गर्न बेर लाउँदैन त्यसो भए त फेरि।
है। सेपारी प्रविधिले सबै लड्दाखेरि उहाँ चाहिँ कहाँबाट चाहिँ उठ्नु भएछ, बाँच्नु भएछ?
उहाँ चलाक धुर्त मान्छे, अब गगन थापा पनि त्यही बुद्धि त लाग्यो, तर सिद्धिनु भयो उहाँ होइन।
यो सिद्ध्याइलाई तपाईँले हाँसिदिनु भयो, मजा लागिरहेछ कि तपाईँलाई दुःख लागिरहेछ?
होइन होइन, मलाई चाहिँ यस्तो लाग्छ उहाँहरूको राजनीतिक विश्राम हो यो। अब हुन पनि 45 सालदेखि 82 सालसम्म उहाँहरू राजनीतिको केन्द्र भागमा रहेर गर्नुसम्म गरेको, प्रतिभा देखाएको, सबै गरेको हो नि त। अब कति ओगट्ने, तपाईँहरू 2-4 वर्ष आराम गर्नुहोस् भनेर उहाँलाई जनताले अल्पमत दिँदा पनि सरकारमा प्रधानमन्त्री मन्त्री बनिहाल्ने, बहुमत दिँदा पनि बनिहाल्ने, अनि धेरै दियो भने अझै फुटिहाल्ने भइसकेपछि तपाईँहरू विश्राम गर्नुहोस्, केही गर्दा पनि भएन, तपाईँहरू चाहिँ राजनीतिबाट सन्यास लिनुहोस् भनेको त हो नि जनताले, अरू के भनेको छ र? उहाँहरूलाई अभोइड गरेको होइन
होइन, तर यो राजनीतिक पद्धतिमा त दुई तिहाईको सरकार बन्दै बन्दैन कुनै हालतमा भन्थ्यो नि त, यसपालि बनेर देखायो।
हो। यसपालि बनेर देखायो, यो बन्नु फेरि घात पनि छ तपाईँको।
कसरी?
अब उसलाई खबरदारी गर्ने कसले, उसलाई चेक त्यही त होइन, चेक एन्ड ब्यालेन्स गर्नु।
अघि भन्नुभयो हर्क साम्पाङ एक्लै काफी छ भन्नुभयो नि तपाईँले।
हर्क साम्पाङले बाहिर टेबलमा ठोक्छन्, उफ्रिन्छन् नि होला, नीतिगत रूपमा त नियममा त उहाँले त्यो प्रतिविरोध गरेको कुरा त दुई तिहाई बहुमतको सरकारलाई दिन मिल्छ त? मिल्दैन नि त। त्यसो हुनाले उहाँले त हर्क साम्पाङको विरोध सुन्ने हो, तर कार्यान्वयन गर्दा उनीहरूले गर्छ नि त। त्यसो हुनाले दुई तिहाईको बहुमत हिजो एमाले भन्यो, काङ्ग्रेसले भन्यो, माओवादीले भन्यो, कहिल्यै आएन होइन। यसपटक चाहिँ आयो। यो आउँदाखेरि चाहिँ सशङ्कित छ जनताहरू, ओहो यो त मिस्टेक गरिएछ भन्ने। हिजै त्यहीँदेखि पनि मैले त्यो हाम्रो चुनाव बढाउन नसकिँदा पनि त्यो फिल्डमा कुराको बहस हुँदै थियो, बहस सुरु भइसकेको छ र राजनीतिज्ञहरूले यो बहसमा सबैले चाहिँ चिन्ता व्यक्त गरिरहेको अवस्था छ। त्यसो अब यो देशले
के चिन्ता गर्नुभएको छ? निकास दिन्छ, विकास दिन्छ या के गर्छ? ठ्याक्कै भन्नुहोस् त यो सरकारले।
निकास दिन्छ कि दुर्घटना पार्छ होइन, विकास दिन्छ कि देशलाई भल्खाडामा हाल्छ भन्ने कुरामा त चिन्ता छ नि त।
तपाईँलाई चाहिँ के छ अब, के विश्वास
मलाई चाहिँ लाग्छ उहाँहरूको मनमा फेसबुक सामाजिक सञ्जाल भन्दा पनि त्यो आएको कुरा भन्दा पनि उहाँहरूको नियतमा डिपेन्ड हुन्छ भन्ने लाग्छ। उहाँहरूमा राष्ट्रप्रेमी, जनताप्रेमी, राष्ट्रियता, परनिर्भरता जस्तो कुराहरूलाई चाहिँ सम्झौता गर्नु हुँदैन भनेर उहाँहरूको मनमा छ भने उन्नति हुन्छ। हुँदै नहुने कामहरू पनि गरेर देशको विकास गर्नमा उहाँहरूले एउटा ठुलो फड्को मार्छ जस्तो लाग्छ। तर होइन, यही समय हो, यही मौका हो, अब हाम्रो स्वार्थ पुरा गर्नलाई देश भाडमा गए, जनता कोही केही पनि होइन भन्ने हिसाबले उहाँले चाहिँ संविधान संशोधन गरेर अगाडि बढेर देशलाई कुनै देशलाई लिज दिने अथवा कुनै देशलाई भित्र्याउने, कुनै केही कुराहरू ल्याउने कुराहरू र जुन चाहिँ राष्ट्रघाती छ त्यस्तो कुरामा सम्झौता गर्न पुग्यो भने त देश भल्खडामा जान्छ नि त, होइन?
छ?
त्यो कुरामा
कतै अब युक्रेन पो हुने हो कि भनेर कति पनि भनेका छन्।
युक्रेन, किनभने यहाँ केही गर्नु पर्दैन युक्रेन हुनलाई, अमेरिकनको एयरबेसलाई स्थापना मात्रै गरिदिनुहोस्, युक्रेन सुरु भइहाल्यो।
मजाले।
किनभने त्यो बन्न बित्तिकै चाइनाले बम हान्छ, त्यहाँ त बम हान्दाखेरि त घन्टीलाई मात्रै हान्दैन होला, त्यहाँ सबैलाई हान्छ होला, नेपाली जनतालाई नै दुख्ने हो। त्यसो हुनाले हामीले धेरै ठुलो निर्णय गरिरहनु पर्दैन, धेरै ठुलो काम गरिरहनु पर्दैन, त्यही एयरबेसको निर्णय मात्रै गरिदियो भने सिद्धियो।
त्यो सम्भावना कतिको छ त?
त्यसो हुनाले सम्भावना प्रबल छ।
कसरी?
रवि लामिछाने पनि सायद मलाई लाग्छ अमेरिकाबाट नै परिचालित हुनुपर्छ अथवा अमेरिकासँग नै केही कुरा साँठगाँठ छ होला भन्ने शङ्का लाग्छ। अब बालेन इन्डियासँग बढी नजिक छ देखिन्छ होइन, एक्टिभिटिजहरू गर्दा, त्यसो गर्दाखेरि शङ्का धेरै छ,
धेरै छ। तर यो सरकारले जसरी पनि निकास र विकास दिनुपर्छ, हाम्रो खबरदारी रहन्छ।
दिनुपर्छ। किनभने खबरदारी रहन्छ, किनभने अब देशको प्रधानमन्त्री अब फल्ना भनिदिन्छ क्या बाहिर देशबाट, कसरी थाहा पाउँछ त त्यो? को छन् त यहाँको सूचना वाहक संवाहक मान्छेहरू को छ त सूचना गर्ने?
होइन? नभएदेखि त ती इन्डियाको त साधारण थर्ड क्लासको सी ग ग ग वर्गको पत्रकारले चाहिँ फल्ना अब यो देशको प्रधानमन्त्री भनिदिन्छ, त्यो भन्ने कुरा कहाँबाट निक्लिन्छ?
त्यो हैसियत कहाँबाट आयो?
त्यो हैसियत कहाँबाट आउँछ? त्यो कुराबाट शङ्का बढी हुन्छ हामीलाई। हिजो सुशीला कार्की नभइकन फल्ना सुशीला कार्की चाहिँ प्रधानमन्त्री भन्यो, 3 दिनमा प्रधानमन्त्री बन्यो, उहाँले हिन्दीमा संवाद पनि गर्नुभयो। त्यसो हुँदाखेरि धेरै शङ्का उपशङ्काहरू छन्। अब यो दुई तिहाईको सरकारले हामी जनताले दिएको अभिमतलाई गलत प्रयोग नगरिकन देशलाई दुई चार कदम माथि स्तर उन्नति गर्नको लागि प्रयोग भएको होस् भन्ने सम्पूर्ण के अरे स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
जनता अझै ढुक्क भएर बस्ने समय छैन,
जनतालाई ढुक्क हुने अवस्था छैन, धेरै चिन्ता छ, चिन्तित छ।
खबरदारी गर्नु पर्यो।
म पनि यो कुरामा अत्यन्तै संवेदनशील भएर सोचिरहेको अवस्था छ।
अन्तिममा छौँ। अन्तिममा सारा तपाईँका शुभचिन्तकहरूले, नेपाली जनताहरूले जतिले पनि तपाईँको अन्तर्वार्ताहरू हेर्नुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ, उहाँले भन्नुहुन्छ एकपटक धन बहादुर राईलाई धरानको नगरपिताको रूपमा हेर्ने मन छ, ठुलो इच्छा छ भनेर उहाँहरूले शुभेच्छा व्यक्त गर्नुहोस्।
अन्तिममा चाहिँ उहाँहरूको
यो पुरा गर्नुहुन्छ है हुन्न? पुरा हुन्छ है हुँदैन?
त्यो चिन्तालाई अत्यन्तै धन्यवाद छ उहाँ जस्तो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी जसले आर्थिक सहयोग, नैतिक, भौतिक रूपमा, शारीरिक रूपमा र फेसबुक सामाजिक रूपमा हामीलाई मलाई सल्लाह दिनुहुने, मेरो समर्थक गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र अहिले स्थानीय चुनावमा भाग लिएर तपाईँले भोट दिएर अनि भोट लिएर जित्ने सम्पूर्ण जनप्रतिनिधिहरू लगायत होइन, अनि भोट दिने सम्पूर्ण भोटर्सहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
के छ सम्भावना?
अब उहाँहरूले जे सोच्नु भएको छ त्यो कुरा चाहिँ समयले पुरा गर्ने हो, व्यक्तिले भन्दा पनि, र जनताले पुरा गर्ने हो। त्यसो हुनाले त्यो कुरामा तपाईँ ढुक्क रहनुहोस् भन्न पनि चाहन्छु। अब म अहिले नै श्रमपिता, अहिले नै म मेरो नगरपिता भन्न थालेँ भने हाम्रो श्रम साथी पार्टीमा पनि गुट उपगुट हुने सम्भावना प्रबल छ। म गुट उपगुटबाट एकदमै पेलिएको मान्छे, पार्टीमा गुट उपगुट हुनु हुँदैन भन्ने लाग्छ मलाई। त्यसो हुनाले सम्पूर्ण धरानको श्रमदाताहरूसँग बसेर छलफल गरेर एउटा निर्णय निकालेर हामी अघि बढ्नेछौँ। त्यसको लागि धन्यवाद भन्न चाहेँ र सम्पूर्णलाई, मेरो हर्क साम्पाङ लगायत सम्पूर्ण श्रमसाथी पार्टीका, अन्य दलका अनि रासपाका सम्पूर्ण जस जसले विजय प्राप्त गर्नुभयो उहाँहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँले अघिदेखि मेयर मात्रै भन्नुहुन्छ, अब त माननीय भन्नुहोस् न अब त।
मेरो म त अहिले मेरै भन्दैछु, अझै अब उहाँ अध्यक्ष भएर माननीय पनि भइसक्नुभयो, अब बानी सुधार्नुपर्छ, सरी, त्यसको लागि चाहिँ माननीय हर्कराज सर साम्पाङज्यूलाई विजयको शुभकामना व्यक्त गर्न।